गाइज, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ मेरो यो युट्युब च्यानलमा। यो अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। र आज चाहिँ हामी एउटा नयाँ गन्तव्य लिएर यहाँ फेरि उपस्थित भएका छौँ। आज यो भिडियो लिएर आएको छु मैले। थम्बनेलमा हेरेर पनि तपाईँले थाहा पाइसक्नुभयो। आजको यो हाम्रो यात्रा चाहिँ रोङ गाउँपालिका 5 मा रहेको किरात पार्कसम्मको यात्रा हो। मैले चाहिँ यो भिडियोमा किन अडियो आएन भन्ने लागेको छ भने यो चाहिँ माइक्रोफोनको सेटिङ अलिकति बिग्रेकोले गर्दा, अडियो क्वालिटी राम्रो नआएकोले गर्दाखेरि चाहिँ मैले भोइस ओभर गरेको र हाम्रो आजको भिडियो पुरा हेरिदिनु होला, एकदमै रमाइलो मजा आउनेवाला छ।
र यति भन्दै हाम्रो यात्रा यहाँबाट अगाडि बढ्छ। आजको हाम्रो यात्रा इलामको रोङ गाउँपालिका 5 मा रहेको किरात पार्क हो, जुनको कुरा चाहिँ तपाईँहरूले थम्बनेलमा देखेर पनि थाहा पाइसक्नु भएको छ। र यो हाम्रो यात्रा किरात पार्कसम्मको हो। र यहाँ कवि सर हुनुहुन्छ, कवि गुरागाई सर र म छौँ। म चाहिँ पछाडि बसेको छु अनि क्यामेरा खिच्दै होइन। हाम्रो आजको यात्रा चाहिँ किरात पार्क रहन्छ। र आज हामी तपाईँहरूलाई सकेसम्म हामीले जानेसम्मको चाहिँ किरात पार्क सम्बन्धी, त्यहाँको मौसमको, त्यहाँको ऐतिहासिक, सांस्कृतिक, मौलिक विषयहरूमा केही जानकारी दिने प्रयास गरेका छौँ। र तपाईँहरू नयाँ हुनुहुन्छ भने यो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति बेला चाहिँ म एसियन हाइवे आइसकेको छु र यो चाहिँ चारालीबाट पूर्वतर्फ जाने बाटो, पूर्व पश्चिम जाने बाटो हो र हामी चाहिँ अहिले चारालीतर्फ जाँदैछौँ।
हेलो, अहिले चाहिँ हामी ठ्याक्कै चाराली चोकमा आइसकेका छौँ होइन। यो चाराली चोक, यो मेरो पछाडि देख्नु भएको यो बाटो चाहिँ इलाम जान्छ, इलामको धेरै ठाउँहरूमा जान्छ। आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ किरात पार्क रहेको छ, जुन चाहिँ रोङ गाउँपालिका वडा नम्बर 5 मा रहेको छ। हामी बाटोमा के के हुन्छ बिच बिचमा रमाइलो गर्दै जानेछौँ, भिडियो अन्तिमसम्म हेर्नु होला।
यहाँबाट चाहिँ अब हाम्रो यात्रा अगाडि बढ्छ। अहिले हामी चारालीबाट माथि उत्तरतर्फ लागेका छौँ र यो बाटो चाहिँ तपाईँहरूको इलाम पूर्वी पहाडी क्षेत्र भनौँ न, इलाम, ताप्लेजुङ, पाँचथर लगायतका विभिन्न ठाउँहरू जान सकिन्छ र हामी यही बाटो जानेछौँ। र अहिले हामी चाहिँ चारालीबाट अगाडि बढिसकेका छौँ। चारालीबाट हिँडेको केही समय नबित्दै हामी 7 नम्बर चोक पुग्न आँटेका थियौँ र एकदमै भारी वर्षा भयो। भारी वर्षाले गर्दाखेरि हामीहरू लगभग त्यहाँनिर 1 घन्टा हाराहारीको समयमा चाहिँ पर्खनु पर्यो र हामीलाई मनमा डर पनि थियो कि आज यो वर्षाले गर्दाखेरि हाम्रो गन्तव्यमा पुग्न समस्या बनाउला कि भन्ने खालको मनमा डर पनि थियो। डरका बावजुद पनि 1 घन्टा जति पर्खे पछाडि मौसम अनुकूल भए पछाडि हामी त्यहाँबाट अगाडि बढ्यौँ। र अहिले चाहिँ हामी यति बेला बुधबारे आइसकेका छौँ र पहाडी जिल्लाको लागि एकदमै जान पहिचानको बजार हो यो बुधबारे बजार। र यहाँ चाहिँ प्रत्येक हप्ताको बुधबार चाहिँ हटिया लाग्ने भएकाले पनि यसको नाम बुधबारे रहन गएको हो र यो बुधबारे बजारबाट हाम्रो यात्रा निरन्तर अगाडि बढ्नेछ।
हेलो, हामी चाहिँ अहिले यात्राको दौरानमा ठ्याक्कै यो बाटोमै पर्ने यो भाइरल सिरिजको रुखमा छौँ होइन। यो चाहिँ एकदमै भाइरल सिरिजको रुख, विशेष गरी यसलाई चाहिँ टिकटकले अलिक बढी भाइरल गरेको छ होइन। यो चाहिँ टिकटकमा एकदमै भाइरल सिरिजको रुख हो। ठ्याक्कै यो बुद्ध शान्तिमा पर्छ। यो चारालीबाट ठ्याक्कै इलाम जाँदाखेरि बर्ने चिया बगानको ठ्याक्कै योतिरपट्टि पर्छ र एकदमै यो चाहिँ अहिले सिजन लगभग यसको अन्तिम अन्तिम आइसकेको हो। यो चैत अन्तिम सातादेखि लिएर वैशाख जेठ महिनाभरि चाहिँ यहाँनिर एकदमै धेरै चाहिँ भिड हुने गर्दछ होइन। यो चाहिँ अहिले तपाईँको यो अन्तिम अन्तिम भएर पनि र आज पानीले पनि अलिक धोका दिएको कारणले यहाँ मान्छेहरू अलिक कम्ती हामीले देखिरहेका छौँ होइन। नभए यहाँनिर यस्तो भिड हुन्थ्यो, यस्तो छ, एकदमै रमाइलो छ यहाँनिर है। तपाईँहरूलाई पनि यो ठाउँ आएर एकचोटि भिजिट गर्नु होला।
इलाम जाँदा बाटोमा पर्ने यो भाइरस सिरिजको रुखमा 5 मिनट जति बसे पछाडि हाम्रो यात्रा अगाडि बढ्छ। अहिले चाहिँ हामी हाफपेन चोक आइसकेका छौँ र हाफपेन चोकबाट हामी ठ्याक्कै तपाईँको पूर्व लाग्नेछौँ र यो पूर्व हामी लागिसकेका छौँ र यो चाहिँ निर्माणाधीन मदन भण्डारी लोकमार्ग हो र हामी यही लोकमार्ग हुँदै हाम्रो यात्रा पूर्वतर्फ अगाडि बढ्नेछ। यो चाहिँ अहिले तपाईँहरूले देख्नुभएको बाटो चाहिँ मदन भण्डारी लोकमार्ग हो होइन। यो चाहिँ एकदम बनिँदैछ, बनिने क्रममा पनि छ, एकदम फराकिलो राम्रो बाटो छ। अगाडि पहाडै पहाडले अलिअलि देख्न सकिन्छ। हामीहरू अलिकति एक्साइटेड पनि भएका छौँ त्यो सिन देख्दाखेरि। र अहिले चाहिँ हामी टिमाई खोलातर्फ झर्दैछौँ। यो तपाईँहरूले देखिरहनु भएको टिमाई शिविर हो। कुनै बेला यहाँनिर भुटानी शरणार्थीहरू बसोबास गर्ने सक्थे र गर्ने गर्थे र अहिले चाहिँ यहाँबाट भुटानी शरणार्थीहरू तेस्रो मुलुक गइसकेका छन् र यो चाहिँ अहिले खाली अवस्थामा रहेको छ। यो टिमाई शिविर भनेर पनि यो ठाउँलाई चिनिन्छ र टिमाई शिविरबाट हामी फेरि पूर्वतर्फ लाग्नेछौँ। यहाँ पुल रहेको छ, यो टिमाई पुल तरेर हाम्रो यात्रा अगाडि निरन्तर बढिरहेको छ। अहिले चाहिँ हामी यो तिनकुने भन्छ, यो शान्तिनगर चोक पनि भन्छ र यसलाई तिनकुने पनि भन्छ। ठ्याक्कै यो तिनकुने भन्ने ठाउँ आइसके पछाडि यहाँबाट हामी उत्तर लाग्नेछौँ। यहाँबाट उत्तर लाग्नेछौँ र उत्तर लागिसके पछाडि हामी निरन्तर अगाडि बढिरहनेछौँ हाम्रो गन्तव्यतर्फ। हामी चाहिँ त्यहाँबाट उत्तर लागे पछाडि ठुटेबर गौडा हुँदै हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ र यो माथि यति आइसके पछाडि चाहिँ एकदम हावा पनि चिसो चल्न थालिसकेको छ र ढुङ्गा बाटो, अलिकति अप्ठ्यारो बाटो अनि चिसो हावा, वरिपरि पहाडै पहाडको दृश्य अवलोकन गर्दै हाम्रो यात्रा निरन्तर अगाडि बढ्छ। तर यहाँ भनेअनुसारले त्यस्तो साह्रो अप्ठ्यारो बाटो पनि छैन, ठिकै छ। र धेरैजनाको हामीले कुरो सुनेका थियौँ, एकदमै धेरै अप्ठ्यारो छ, गाह्रो छ भन्थे, तर त्यस्तो सोचे अनुसारको पनि रहेनछ। फाइनल्ली हामी आइपुगेका छौँ पूर्वी नेपालको हरित र सांस्कृतिक मुटु इलामको रोङ गाउँपालिका 5 मा अवस्थित किरात पार्कमा, जहाँ किरात सभ्यता, प्रकृति र शान्तिको अनुपम संगम भेटिन्छ।
हामी चाहिँ अहिले किरात पार्क आइसकेका छौँ होइन। यहाँ पतिर कवि सर एकदम क्यामेरा लिएर रेडी अवस्थामा हुनुहुन्छ। हामी यहाँ टक्कसँगले भर्खर आइपुग्यौँ। यहाँबाट चाहिँ अब हिँड्दै जानुपर्ने यो पछाडिको भागमा सबै यो प्रवेशद्वार भयो, त्यहाँबाट हिँड्दै हामी जानु
हामी आज क्यामेरा पनि लिएर एउटा सानो रिपोर्ट पनि बनाउने मिसनसहित आएका छौँ होइन। क्यामेराले पनि सुट गर्दैछौँ, त्यसबाट पनि रिपोर्ट बनाउँदैछौँ।
क्यामेराबाट सुट, मोबाइलबाट पनि सुट। अब योमा पनि हामी क्यामेराको भिडियो पनि यो भ्लगमा पनि म हाल्छु। यो चाहिँ किरात पार्क हो। यो चाहिँ बुद्ध शान्ति 5 मा पर्ने किरात पार्क। यहाँको हावा ओहो साह्रै आनन्द, यहाँको मौसम, यहाँको हावा यति लोभ लाग्दो छ नि, यहाँ भनी साध्यै छैन क्या। यता पारिपट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ भारतको सिलगढी, बागडोग्रा लगायतका सहरहरू देखिन्छ, काँकरभिटा देखिन्छ नेपालको, र झापाका अधिकांश भूभागहरू चाहिँ यहाँबाट हामी देख्न सक्छौँ। यो चाहिँ पुरै किरात पार्क, यति आनन्द मनमोहक दृश्य, मौसम त्यस्तै, हावा त्यस्तै, यहाँनिर यस्तो राम्रो ठाउँ छ। यो चाहिँ एकचोटि तपाईँहरू आउनै पर्ने ठाउँ छ। यो एकदमै झापाबाट पनि एकदमै नजिकैको दूरीमा रहेको यो किरात पार्क एउटा नयाँ डेस्टिनेसन हो र यो पछिल्लो समय चाहिँ एकदमै चर्चामा छ। र आज हामी चाहिँ यहाँ तपाईँहरूलाई यहाँको के कस्तो हुन्छ यहाँको हामी भिडियो यहाँहरू तपाईँहरू सामु देखाउँदैछौँ। एकदमै हिँड्नुपर्छ। यहाँ तपाईँको झापाको बिर्तामोडबाट लगभग तपाईँको 1 देखि 1.5 घन्टामा आइपुगिन्छ। एकदमै रमाइलो ठाउँ किरात पार्क, यहाँबाट हेर्न सक्नुहुन्छ पारीको गलियो। निकै लामो हिँड्यो नि त, थोरै हिँड्यो त, एकदमै हिँड्नु पर्दो रहेछ नि त यहाँ उकालो। अनि हामी झापावासीको चाहिँ हिँड्ने बानी त्यति छैन नि त राम्रो, त्यही भएर यहीँ एकजना मान्छे घाइते भइसक्यो, त्यस्तो छ कथा। तर यहाँको मौसम जति प्रशंसा गरे पनि कम्ती, हावा यस्तो चिसो, यति आनन्द। झापाको गर्मी नेचुरल एसी हो क्या यो चाहिँ, एकदमै चिसो ठाउँ। यताबाट देख्न सक्नुहुन्छ एकदम अग्ला अग्ला पहाड, यता।
यता हेर्नुहुन्छ भने तपाईँको चाहिँ एकदम समथल भूभाग तराईको, यता हेर्न सक्नुहुन्छ झापा। अब हामी यो माथिको टुसोमा जाने हो, त्यो डाँडामा त्यहाँ बस्ने हो। र किरात पार्क भन्ने ठाउँ यो हो, सबैजना एकचोटि आउनु पर्ने नै ठाउँ हो। के छ कवि सर भनाइ यसमा? बास।
यो पार्क केवल घुम्न आउने ठाउँ मात्र होइन, यो किरात सभ्यताको पहिचान बोकेको एउटा जीवित सङ्ग्रहालय पनि हो। चिसापानी डाँडाको चुचुरोमा निर्माण गरिएको यो पार्क किराँत रीतिरिवाज, पूजा र संस्कारहरूको प्रदर्शन स्थल जस्तै लाग्छ। अझ यस क्षेत्रमा रहेको राजा यलम्बरको यो प्रतिमाले यस क्षेत्रको अझ सौन्दर्य बढाएको छ। राजा यलम्बर किराँत वंशका प्रथम राजा हुन्, जसले काठमाडौँ उपत्यकामा शासन सुरु गरे। उनलाई किराँत सभ्यताको संस्थापक मात्र नभई वीर योद्धा, धर्मप्रेमी र जनप्रिय शासकको रूपमा पनि सम्झन सकिन्छ। त्यसैगरी यहाँ किराँत धर्मको पूजास्थल, स्मृति चिन्हहरू र स्थानीय भाषामा लेखिएको जानकारी पत्रहरू पनि रहेका छन्। यस्तो देख्दाखेरि हाम्रो इतिहास, धर्म र पहिचानप्रति गौरव महसुस भएर आउँछ। अति नै मनमोहक, लोभलाग्दो दृश्यहरू यहाँ किरात पार्कमा आएर हामी अवलोकन गर्न सक्छौँ र यहाँको दृश्यका मजा लिन सक्छौँ। पछिल्लो समय यस क्षेत्रमा स्थानीय सरकार, प्रदेश सरकारको लगानीमा लगातार संरचनाहरू थपिने क्रम जारी छ। यहाँ पदमार्ग, रेलिङ, विश्राम स्थल र सूचनामूलक बोर्डहरू राखिँदै गइएको छ र यसलाई सरकारले पनि निकै महत्त्वको रूपमा हेरिरहेको महसुस गर्न सक्छौँ। यदि तपाईँलाई पनि संस्कृति मनपर्छ, प्रकृतिमा रमाउन चाहनुहुन्छ र शान्तिको खोजीमा हुनुहुन्छ भने किरात पार्क एकपटक अवश्य आउनुहोस्। यहाँको चिसो हावा, हरियाली वातावरण र गहिरो इतिहासले तपाईँको आत्मालाई प्रफुल्लित पार्नेछ।
अहिले चाहिँ हामी चाउचाउ खाँदैछौँ। अब किरात पार्क आइयो, घुम्यो, हिँड्नु पर्दो रहेछ, अलि गलियो होइन, भोक लाग्यो। अनि चाउचाउ लिएर आएको थियौँ हामीले तलको एउटा पसलबाट, बसेर चाउचाउ खाँदैछौँ। कस्तो रह्यो तपाईँको अनुभव?
अनुभव सोचे जस्तो चाहिँ अलिक धेरै थियो होला, घुम्ने ठाउँ धेरै चिज हेर्न पाइन्छ, अवलोकन गर्न पाइन्छ होला भन्ने एक दुईवटा ठाउँ मात्रै रहेछ, त्यति सोचे जस्तो चाहिँ भएन। त्यही पनि झापाको अब गर्मी खाँदा खाँदा गरेको मान्छे इलाम जिल्लामा आएर चाहिँ एकदम चिसो हावा, त्यो पनि हावा चलिरहँदो रहेछ। अलिक सानो लुते मान्छे आयो भने त उडाएर भिरमुनि पुर्याउँछ भन्ने डर पनि हुँदो रहेछ।
हो त, हावा चाहिँ एकदमै चल्ने क्या।
हामी चाहिँ अलिक मोटो मान्छे भएर समस्या भएन, लुते मान्छे आउनुभयो भने चाहिँ विचार गरेरै आउनु होला होइन, हावा चलेको छ भने चाहिँ डर मात्रै हुँदो रहेछ।
अब यो तपाईँ अहिले सरको पछाडि देख्नुभएको त्यो सिलगढी बजार कस्तो क्लियर, मोबाइलमा त खासै क्लियर देखिएन, यस्तो क्लियर देखिएको छ अहिले घाम लागेर होला त्यतापट्टि। अनि तपाईँको यो हावा चल्दाखेरि यो हामी बसेको यो टिनको नै धन्द्रङ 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 गरेर पुरा हल्लाएर उडाउन खोज्दो रहेछ क्या। अनि अलिकति लुता मान्छेहरूलाई त एकदमै गाह्रो हुने रहेछ।
हेलो।
तर अलिकति सोचेअनुसारको चाहिँ त्यति साह्रो चाहिँ हेर्नै पर्ने ठाउँ चाहिँ खासै केही रहेनछ होइन। त्यो पनि पार्क छ, किराँत समुदायको मुन्दुम स्थल छ, किराँती राजा यलम्बरको चाहिँ त्यहाँ मूर्ति छ, तपाईँले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ होइन, उहाँको मूर्ति छ। अनि यहाँबाट देखिने भनेको चाहिँ झापा जिल्ला लगभग टोटल तपाईँको माई खोलावारी त क्लियरै देखिन्छ होइन, माई खोला शुद्धै देखिन्छ, राम्रो देखिन्छ। अनि यता भारतको सिलगढी अनि बागडोग्रा, पानट्याङ्गी लगायतका सहरहरू पनि देखिन्छ यताबाट। अनि यहाँको सबभन्दा मन परेको पक्ष चाहिँ मलाई हावा मौसम क्या, एकदमै चिसो आनन्द। हामी तल घाम गर्मी सहँदा सहँदै वाक्क दिक्क भएको मान्छे एकदमै आनन्द र चिसो खानको लागि चाहिँ एउटा राम्रो गन्तव्य हो क्या यो एकदमै। यो तपाईँहरूको यो अब कन्याम सन्याम जानु त्यो भिड पाखामा जानुभन्दा अलिकति सुनसान आनन्द पनि, मान्छेको पनि फ्लो चाहिँ राम्रै हुँदो रहेछ यहाँ पनि होइन। तर एकदमै चिसो क्या, आनन्द हावा, मान्छे उडाउने हावा, आनन्द छ बस्नको लागि चाहिँ, एकदमै रमाइलो लाग्यो ठाउँ चाहिँ। र तपाईँहरूलाई यति बेलासम्म हाम्रो यो मेरो भिडियो हेरेर बस्दिनु, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र अनि तपाईँहरूलाई अरू कुन ठाउँ हेर्न मन छ जस्तो लाग्छ, यो ठाउँको चाहिँ भ्लग आइदिँदैन हुन्थ्यो भन्ने चाहिँ लाग्छ भने प्लिज कमेन्ट गरिदिनु होला। हामी सकेसम्म त्यहाँ गएर त्यहाँको भिडियोहरू यहाँहरू माझ के कस्तो छ, ठाउँ के छ देखाउने कोसिस गर्नेछौँ। र आजको यो किरात पार्क झापाको चारनीदेखि किरात पार्कसम्मको यो यात्रा तपाईँहरूलाई कस्तो लाग्यो र मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने भ्लग विथ प्रकाशलाई चाहिँ फलो, सब्सक्राइब गरिदिनु होला भन्ने कुरा राख्दै र अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। सम्पूर्णको जय होस्, धेरै धेरै धन्यवाद। Thank you for watching.